गगन थापा एउटा सम्भावना हुन्, राजनीतिबाट आएका हुन्। त्यो सम्भावनालाई हामीले सम्मान गर्नुपर्छ भन्ने लाग्छ।
बालेन शाह कस्ता नेता हुन्? बालेन शाह
उनको बारेमा त मलाई केही पनि आइडिया भएन, किनभने उनी बाहिर आउँदैनन्, मिडिया फेस गर्दैनन्।
सार्वजनिक बहसको लागि पनि तयार छैन भने
त्यस्तो देखिएपछि त्यस्तो मान्छेको सन्दर्भमा त के सामग्रीको आधारमा केही भन्ने र।
रवि लामिछाने कस्तो नेता हुन्?
अब रवि लामिछाने रङ ट्र्याकबाट आएका प्रतिशोधको शिकार भएका नेता हुन् भन्दैछु मैले।
गगनलाई हराइन भने म आत्मदाह गर्छु भन्दैछन् डाक्टर अमरेश कुमार सिंहले। तपाईँले सुन्नुभयो
मैले शुभकामना दिएको छु उहाँलाई, किनभने चारचोटि सांसद भइसक्नुभयो, उहाँको माग पुरा होस्।
होइन? गगनलाई जिताएर उहाँलाई आत्मदाहसम्म पुर्याउनु पनि त सही नहोला।
होइन, त्यो त उहाँको छनौट हो नि त। रासोपाको एजेन्डा मैले त प्रधानमन्त्री हुने, मन्त्री हुने, स्वर्णिम वाग्लेजी तपाईँ बजेट लेख्नुहोस् भन्दा अर्को सुनेको छैन।
घन्टी टिनिनिनी बजाउने मात्रै भन्छन्।
होइन, त्यो त उसको एउटा शङ्खनाद भयो, छोडिदिउँ न। तर प्रधानमन्त्री, गृहमन्त्री, अस्ति हामीले रवि लामिछाने सरकार नजानु भनेको, तपाईँहरूलाई सरकारमा जाने म्यान्डेटै होइन। तपाईँहरूलाई अहिले हामी 20 सिट दिन्छौँ, हाउसमा गएर यो घन्टी बजाउनुहोस्, अर्कोचोटि हेरौँला। जनताले भनेको त यो हो, तर उहाँहरूलाई जानको लागि हतार भयो। यो हतार आत्मघाती हुन्छ भन्नेमा म नै थिएँ, तर उहाँहरूलाई मन्त्री नभइकन भएन।
हो,
परिणाम तपाईँले देखिहाल्नुभयो। हाम्रो रोदन चाहिँ कहाँ हो भनेदेखि तिमीहरू मनपरी गर्ने, त्यसको बोझ हामीले बोक्नुपर्ने, यो कुरा हुँदैन। हाम्रो चाहिँ जनताको तर्फबाट भनाइ यो हो।
भिजन नभएरै बाहिर नआएको हो रासोपाको। त्यसो भए
अब त्यो नभनौँ, तर जुन भनियो हाम्रो चोर्लान् भनेर घोषणापत्र ननिकालेको कसैले कसैको चोर्दैन। किनभने आर्थिक नीति के हुन्छ, सामाजिक नीति के हुन्छ, परराष्ट्र नीति के हुन्छ, चोरेर चोरिन्छ र मैले भारतलाई कसरी हेर्ने, मेरो आफ्नै नीति हुन्छ। जस्तो अघि चिनको कुरा आयो, मेरो आफ्नो छ, यहीँ अर्को बौद्धिक आयो भने आफ्नो प्रकारले भन्छ। यहाँ
त्यही भिजन हेरेर मत दिने होला नि त जनताले त, होइन? जति सोको धेरै प्रचार गर्नुपर्ने होला भिजन त वास्तवमा भन्ने हो।
त्यस्तो भइदिएको होइन, त्यो त जनताको कुरा अर्कै हो। फेरि जनताको तिनवटा तह हुन्छ भनेको छु मैले, रैती, जनता, नागरिक। हाम्रो चाहिँ बल्ल जनता भएको छ, नागरिक हुन बाँकी नै छ। नागरिकले मात्रै भिजन हेरेर मतदान गर्छ, जनताले त्यो गर्न सक्दैन, त्यसको शिकार हामी हुन्छौँ। ल
हस्, धन्यवाद डाक्टर साहब।
गगनले यता चुनाव पनि हार्ने, अब विशेष महाधिवेशनमा भर्खरै नेतृत्वमा आएका गगन चाहिँ फेरि नेतृत्व छाड्न दबाब पनि पर्ला, चुनावबाटै जनअनुमोदन भएन भने त भन्ने कुरा क्या।
अब
यो आधिकारिकता विषयमा विचार दिन्छ नि सर्वोच्चमा मुद्दा, कसरी हेर्नु भएको छ यसलाई?
त्यो त पार्टीको कुरा पार्टी तहमा हो, जनताको कुरा जनता तहमा हो। अब अहिले चाहिँ निर्वाचन आयोगले नै सम्मति दिइसकेपछि अदालतको काम यही छ। विगत समयमा तपाईँले देख्नु भएको छ, नेकपा नामको पार्टी अलरेडी त्यहाँ दर्ता रहेछ ऋषि कटेलको नेतृत्वमा।
हो हो हो।
उनीहरूले धाक धम्की लगाएर त्यो दर्ता हुँदैन भन्दा भन्दै पनि लिएर त्यो दिने काम चाहिँ त्यो निर्वाचन आयोगले गर्थ्यो। अब त्यसपछि यो निर्वाचन आयोग भनेको यस्तै हो भन्ने हामीलाई पर्यो, किनभने त्यहाँ निर्वाचन आयुक्तहरू हुँदैनन्, त्यहाँ अख्तियारका आयुक्तहरू हुँदैनन्, त्यहाँ न्यायाधीशहरू हुँदैनन्, पार्टीका कार्यकर्ता। यो साह्रै दुर्भाग्यको कुरा हो नि त हाम्रो देशको।
यसको तपाईँको आशय त्यसो भए देउबा पक्षले नै भोलि काङ्ग्रेसको आधिकारिकता पाउन सक्छ भन्ने सङ्केत हो तपाईँको?
अनि त्योभन्दा पनि हाम्रो जुन निर्णय प्रक्रिया छ त्यो सन्देहास्पद छ, किनभने उनीहरू चाहिँ प्रोफेसनल छैनन्, उनीहरूमा चाहिँ त्यस्तो खालको संवैधानिक दायित्वको बोध कहिले पनि भएन। होइन, खुल्लम खुल्ला जस्तो भन्नु अहिले जो प्रधान न्यायाधीश हुनेवाला छन् तुरुन्तै, उनी चाहिँ एक टर्म सांसद भइसकेकी व्यक्ति हुन्।
ओहो हो
लेभित्र नतिरिकन सांसद भइँदैन होला, पार्टीको नभइकन सांसद भइँदैन होला।
ओहो।
अब त्यस्तो व्यक्ति न्यायाधीश भइसकेपछि जस्तो फैसला आयो भने पनि त्यसको के अर्थ हुन्छ र? यहाँ पुर्यायौँ हामीले चिजलाई।
संसद पुनर्स्थापनाको कुनै गुन्जाइस छ कि छैन? अब के होला, कसरी हेर्नु भएको छ? यो रिट त विचाराधीन छ नि त।
अब संसद पुनर्स्थापनाको मुद्दा चाहिँ अदालतले फागुन 22 गते गर्छ र यसको प्रयोजनशीलता सिद्धियो भन्छ।
ए त्यही हो है।
यस्तालाई न्यायाधीश भन्नु पर्यो नि हामीले। आश्चर्य छ नि त यो देशको कार्य प्रक्रिया त। त्योभन्दा अगाडि यसले केही पनि फैसला गर्दैन, सुतेर बस्छन् यिनीहरू।
रवि हर्क बालेनको विषयमा एक एक वाक्यमा भन्नु पर्यो भने कस्ता नेता हुन् यिनीहरू नयाँहरूमा चाहिँ?
अब नेताहरूको विषयमा त हामीले भन्यो भने व्यक्तिगत हुन्छ,
हर्कको विषयमा भनिदिनुहोस् पहिला।
व्यक्तिगत विषय नभनौँ। फेरि सुरेन्द्र केसीले हर्क साम्पाङलाई हार्दिक होटलमै गएर ढोगे भनिदिन्छन् पत्रकारहरूले, जबकि म त्यहाँ गएकै हुन्न।
तैपनि तपाईँलाई लागेको के हो, उनी कस्ता नेता हुन्? माटो भनिरहेछन्, राष्ट्रियता भनेर हिँडिरहेछन् उनी।
अब त्यो भन्नु सराहनीय कुरा हो, तर राजनीति चाहिँ यसमा शिष्टाचारहरू पनि हुन्छन्, यसमा संवेदनशीलता र जवाफदेहिताहरू पनि हुन्छन्। हर्क साम्पाङ र दुर्गा प्रसाईको शैलीमा मेरो भिन्न मत छ, उहाँहरूले उठाएका मुद्दामा मेरो पूर्ण सहमत छ, ती मुद्दाहरू प्रस्तुत गर्ने शैलीमा मेरो गम्भीर असहमति छ।
ए हजुर। बालेन शाह कस्ता नेता हुन्? बालेन शाह
उनको बारेमा त मलाई केही पनि आइडिया भएन, किनभने उनी बाहिर आउँदैनन्, मिडिया फेस गर्दैनन्,
सार्वजनिक बहसको लागि पनि तयार छैन भने
त्यस्तो देखिएपछि त्यस्तो मान्छेको सन्दर्भमा त के सामग्रीको आधारमा केही भन्ने र?
रवि लामिछाने भन्नुहोस् एकछिन है, मेरो सकिया छैन। रवि लामिछाने कस्तो नेता हो भन्नुहोस्।
अब रवि लामिछाने रङ ट्र्याकबाट आएका प्रतिशोधको शिकार भएका नेता हुन् भन्दैछु मैले।
गगन थापा चाहिँ, गगन थापा पनि त अब अहिले
गगन थापा एउटा सम्भावना हुन्, राजनीतिबाट आएका हुन्, त्यो सम्भावनालाई हामीले सम्मान गर्नुपर्छ भन्ने लाग्छ।
डाक्टर साहब, तपाईँले प्रचण्डको नाम लिइराख्नु भयो, लिनुभयो होइन? प्रचण्डले भर्खर के भन्यो भने अन्तर्राष्ट्रिय सर्वेहरूले नेकपा पहिलो पार्टी बन्छ भनेका छन् भन्नुभयो।
मैले त प्रचण्डकै स्थिति आछु आछु भन्ने सुनेको छु, अब कुन चाहिँ अन्तर्राष्ट्रिय हो त्यो मलाई थाहा भएन।
सबभन्दा सुरक्षित ठाउँ रोजेको कारण त्यहाँ रुकुम पूर्व पुग्या भन्छ नि त मान्छे, जित्ने भएर गयो होला नि त त्यहाँ।
अब हार्ने गरी त को जान्छ र, तर जाने कायदा हेरौँ न, त्यो कायदालाई हामीले जस्तो गगन थापाले पनि त्यहाँ किन जानु पर्थ्यो, बालेन शाहले पनि त्यहाँ किन जानु पर्थ्यो, प्रचण्डले जानुको त औचित्य केही छैन। खालि जित्ने मात्रै कुरा त चुनाव होइन, राजनीति होइन नि त। अब दक्षिणको विदेश नीति आक्रान्त हुन्छ, उत्तरको विदेश नीति चाहिँ शान्त हुन्छ। अब हद भएपछि शान्ति पनि भङ्ग हुन्छ। अब यहाँ टिओबीको कुरा आयो, दलाई लामाको बधाईको कुरा आयो, पहिलोचोटि नेपालको सरकारलाई दलाई लामाले बधाई दिएको। तेस्रो चाहिँ भर्खरै रिम्पोचेको यहाँ भ्रमण भयो भन्ने कुरा सुनियो, त्यो सन्दर्भमा चीनले चाहिँ आफूलाई हेरेको छ भन्ने सुनिन्छ। अब नेपाल सरकारको तर्फबाट नेपाली सेनालाई नै सक्रिय बनाइसकेको मुस्ताङतिर भन्ने पनि सुनिन्छ। त्यो चाहिँ उताबाट केही कुरा हुन्छ कि भन्ने निगरानी हो भन्ने पनि सुनिन्छ। अब दुर्गा प्रसाईले त पहिल्यै भनिसकेका छन्, चिनिया लन्चर आएर तिमीहरूको टाउकामा बजारेपछि बल्ल थाहा पाउँछौ केटा हो भनेर। हामीलाई त रमाइलै लागिरहेछ, किन नहुनु, तर त्यो कुरालाई मान्नु पर्यो नि त। जस्तो हजुरहरू जस्तो मान्छे भाइहरूले भनेको छ, हाम्रो के गुन्जाइस छ र यो देशमा? भर्खरै नयाँ शक्तिहरूले समानुपातिकमा उम्मेदवारीमा अनेक पात्र र प्रवृत्ति तेर्स्याएको तपाईँले देख्नुभयो। हजुरहरू जस्तो जसलाई भन्नुभएको छ त्यस्तो मान्छे एउटा पनि छ त त्यहाँ? अनि त्यस्ता मान्छेबाट के आशा गर्ने हो त हामीले? त्यस कारणले हजुरहरू जस्तो चाहिँ नभनौँ, हाम्रो गुन्जाइस छैन, हामी केही गर्न सक्दैनौँ। केही गरी हामीले देशको भलो र हित चाहेको हो भनेदेखि मैले भनेकै छु, उपयुक्त व्यक्ति उपयुक्त स्थान हुनुपर्छ। देशको अर्थनीति, परराष्ट्र नीति, सामाजिक नीतिमा हाम्रो मतैक्यता हुनुपर्छ, हामी मिलेर बस्नुपर्छ। जात जातको बिचमा चाहिँ घोचपेच उपयुक्त हुँदैन, तर सबैको पहिचान र प्रतिनिधित्वको सुनिश्चितता चाहिँ त्यहाँ चाहिन्छ। त्यस्तो भयो भने मात्रै हामीले गरी खान सक्छौँ र त्यसपछि मुलुकलाई चाहिँ हामीले आत्मनिर्भर बनाउनुपर्छ। अब हामी सियो पनि बाहिरबाट ल्याउने, सिटामल पनि बाहिरबाट लिएर आउने, चाइनिजले नपठाइकन एउटा ज्याकेट पनि लाउन नसक्ने। यदि चिनले 300 रुपियाँको ज्याकेट यहाँ नपठाउँथ्यो भनेदेखि हामीले ज्याकेट लाउन सक्थ्यौँ होला त? जर्मनीबाट आएको ज्याकेट त मिनिमम 8000 पर्छ। त्यो जीवन पद्धतिमा हामी हुने, अनि किन विदेशी भन्न थाल्यौँ भने त त्यो त हास्यास्पद कुरा हुन्छ। त्यसकारण हामीले मुलुकलाई हाम्रो प्रकारले चाहिँ चाहेको हो भनेदेखि यसलाई आत्मनिर्भर बनाउनु पर्यो, औद्योगिकरणमा लैजानु पर्यो, कृषिको व्यवसायीकरण हुनु पर्यो। त्यतातिर हामीले सोचेकै छैन। क्यारम बोर्ड खेलेर दिन बिताउने, गफ गरेर रात कटाउने, अनि मुलुक किन पराधीन भयो भनेर चाहिँ छाती पिट्ने, यो त बाटो नै पराधीन हुने खाले छ। तर संरचना जलाउनु भन्ने कुरा मिनबहादुरको गल्ती हुनसक्छ। मिनबहादुरमाथि कुनै दण्ड गरे पनि मलाई केही भन्नु छैन, केपी ओलीमाथि कुनै दण्ड गरे पनि केही भन्नु छैन। तर अब अहिले के भन्छन्, चुनाव हुन एक महिना बाँकी होला, नयाँ प्रतिनिधिहरू आउँछन्, तर चाहिँ प्रतिनिधिहरूको सम्मेलन गर्ने, संसद अधिवेशन हुने ठाउँ चाहिँ अहिले पनि हामीलाई प्राप्त छैन। भने ती महँगा सांसदहरूलाई कहाँ राखेर भात खुवाउने त हामीले? अनेक गर्दा पनि हामी सहेर आयौँ, तर उनीहरूमा सद्बुद्धि आएन। यो दुर्बुद्धिलाई कसरी सम्बोधन गर्ने भविष्यको चुनौती चाहिँ मैले देख्दा यही नै हो। समष्टिमा यो चुनौती हो। हामी जम्मैले पनि अलिकति जिम्मेवार भएर अलिकति सस्तो लोकप्रियता भन्दा पनि, आफ्नो जीविकाको कुरा भन्दा पनि राष्ट्रिय दायित्वको कुरालाई हामीले मध्यनजरमा राखेनौँ भनेदेखि हामीमाथिका चुनौतीहरू अझ बढेर जान्छन् भन्ने कुराले चाहिँ मलाई ज्यादा नै सताउँछ। त्यसकारण यिनै चुनौतीहरूको बिचमा हामी संविधान के अरे संसदको निर्वाचनको कुरा गरिरहेका छौँ। म अपेक्षा गर्छु चुनाव हुने नै छ, त्यो निष्पक्ष र निर्भय हुनेछ। जनताहरूले, मतदाताहरूले सही विवेक प्रयोग गर्नेछन् र राम्रा प्रतिनिधिहरूलाई माथि पठाउनेछन् र जे गल्तीहरू हामी हिजो गर्नबाट आदि थियौँ, भोलि हामीहरूले ती गल्ती गर्ने छैनौँ र भविष्यको गन्तव्य र बाटोलाई सही ढङ्गले अपनाउनेछौँ। मैले देख्दा अहिलेलाई भन्नुपर्ने कुरा यही नै हो। बाँकी कुरा केही साथीहरूको छ भने फेरि गरौँला, अहिले चाहिँ म विश्राम लिन्छु। धन्यवाद।